त्यसरी नै उनले सुरुमा नुवाकोटमा आक्रमण गर्दा उनी पराजय भएर घर फर्के र दोस्रो पटकमा मात्र उनले नुवाकोट हासिल गरेर आफ्नो बनाएका हुन्। त्यसपछि उनले किर्तिपुरको बारेमा खोज्दाखेरि त्यहाँ उनलाई ठाउँहरू छन् भनेर उनले थाहा पाए र नुवाकोट अनि किर्तिपुरमा उनको पहिलो आक्रमणमा उनको आफ्नै मान्छे कालु पाण्डेको मृत्यु भयो र उनी पराजय भएर फर्के। र दोस्रो पटकमा उनको आफ्नै भाइको आँखा फुटेर उनी फेरि पराजय भएर फर्के। र तेस्रो पटकमा उनले बल्ल किर्तिपुरमा आक्रमण गरेर आफ्नो बनाए। उसरी नै मकवानपुर हुँदै हुँदै उनले काठमाडौँ र भक्तपुरलाई पनि आफ्नो बनाएका हुन्। र काठमाडौँ र भक्तपुरको हुन साथै त्यहाँको दुर्गम भूमिहरू पनि उनकै भए। पृथ्वीनारायण शाहले काठमाडौँको बाटो भने उनको काठमाडौँको बाटो भयो भने।